प्रजनन रुग्णता स्वास्थ सेवा महिलाहरूको आंग खसेको अवश्ट्रेटिक फिस्टुला र पाठेघरको मुखको क्यान्सर परीक्षण भिआइए सम्बन्धी एक दिने शिविर गैडहवा गाउँपालिका वडा नम्बर 2 को जोगडा स्वास्थ चौकीमा हिजो सम्पन्न भएको छ। गैडहवा गाउँपालिकाको आयोजनामा सम्पन्न शिविरमा कुल 133 जना महिला तथा किशोरीहरूको जाँच गरिएको छ, जसमा पाठेघरको मुखको क्यान्सर भिआइए जाँच गरिएको छ। 87 जना मध्ये शंकास्पद पोजिटिभ 3 जनामा देखिएको छ। त्यसैगरी पाठेघरको मुखमा मासु फलाएको र फोका फलाएको 2 जना भेटिएका छन्। त्यसैगरी बाझोपनको पहिचान 10 जनामा भएको छ भने आङ खसेको 5 जना मध्ये 4 जनालाई रिङ राखिएको छ। सेतो पानी बग्ने, ढाड कम्मर दुख्ने तथा अन्य समस्या भएका 41 जनाले सेवा लिएको गैडहवा गाउँपालिकाको स्वास्थ्य शाखाको नर्सिङ प्रमुख सीता गौतमले जानकारी दिनुभएको छ।
म सीता गौतम, गैडहवा गाउँपालिका स्वास्थ्य शाखाको नर्सिङ प्रमुख। आज हामीले यो गैडहवा गाउँपालिका अन्तर्गतको वडा नम्बर 2 जोगडा स्वास्थ्य चौकीमा महिलाहरूको प्रजनन रुग्णता स्वास्थ्य सेवा अन्तर्गत पाठेघरको मुखको क्यान्सरको जाँच, आङ खस्ने महिलाहरूको जाँच र बाँझोपनको पनि समग्र जाँच हामीले गरेर अनि प्रारम्भिक पहिचान गरी उहाँहरूमा देखिएका समस्याहरूको यहाँबाट हुने व्यवस्थापन हामी यहीँबाट गरिरहेछौँ र जुन समस्या यहाँबाट व्यवस्थापन हुन सक्दैन त्यसको लागि चाहिँ हामी लुम्बिनी प्रादेशिक अस्पतालमा प्रेषण गर्नको लागि सहज होस् भनेर हामीले एकजना यो परीक्षणकर्ता लुम्बिनी प्रादेशिक अस्पतालबाट पनि लिएर आएका छौँ।
यस शिविरको उद्देश्य महिलाहरूको प्रजनन स्वास्थ्य समस्याहरूको पहिचान र उपचारमा सहायता गर्नु रहेको थियो।
यो ग्रामीण भेगका महिलाहरूले जुन सहरमा गएर जुन आफ्नो समस्या छ, सेतो पानी बग्ने, तल्लो पेट दुख्ने, अनि गएर पछाडिको भन्नाले ब्याक पेन हुने लगायतका जुन बच्चा जानी हो त्यो खस्ने समस्या अहिलेसम्म पनि विद्यमान रूपमा लुकेर राखेको अवस्था छ। त्यसकारण कुनै पनि महिलाको त्यस्तो समस्या छ भने उनीहरूले नजिकै आफ्नो पाएक पर्ने संस्था अथवा कुनै एउटा ठाउँमा आएर आफ्नो समस्यालाई राम्रोसँग राखेर त्यसपछि गएर त्यसको समाधानको लागि एउटा आफूले समाधानको लागि उपाय गर्नुहुनेछ अथवा त्यसतिर ध्यान दिनुहुनेछ, आफ्नो स्वास्थ्यमा सुधार गर्नुहुनेछ भन्ने उद्देश्यले आज यो पाठेघरको जाँच। साथै कतिपय महिलाहरूलाई के छ भन्दाखेरि पाठेघरको क्यान्सर सम्बन्धी जानकारी छैन। किन भन्दाखेरि पहिलोको अवस्था भनेको पानी बग्नु हो, सेतो पानी बग्ने, अनि गएर मैलो पानी बग्ने, तल्लो पेट दुख्ने यस्तो समस्या हुन्छ। तर सुरुमै यसको बारेमा जानकारी नभएर कतिपयलाई दोस्रो तेर्सो अवस्थामा, तेर्सो अवस्थामा पुगेर, चौथो अवस्थामा पुगेर क्यान्सर पत्ता लागेर अनि गएर त्यसको उपचार गर्नको लागि पैसाको अभावले छटपटाइरहेको अवस्था भएको हुँदाखेरि यसको सुरुमै समाधान होस् भन्नको लागि नेपाल सरकारले एउटा सशक्त रूपमा जुन बजेटको विनियोजन गरेको छ त्यही बजेट अनुरूप गैडहवा गाउँपालिकाले यो कार्यक्रम राखेर ग्रामीण भेगका महिलाहरूलाई आफ्नो स्वास्थ्यको जुन अवस्था एउटा सुधार गर्नको लागि यो कार्यक्रम राखिएको हो।
शिविरमा स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण जाँचहरू गरिएका छन्। बुटवलबाट वरिष्ठ स्टाफ नर्स सरिता मुल्मी एवं मायादेवी टेक्निकल कलेजका तेजा राउत र स्वास्थ्य शाखाको नर्सिङ प्रमुख सीता गौतमद्वारा चेक जाँच गरिएको थियो। साथै जोगडा स्वास्थ्य चौकीका सम्पूर्ण कर्मचारीहरूको पनि शिविरमा विशेष भूमिका रहेको थियो।
म सरिता श्रेष्ठ, म चाहिँ लुम्बिनी प्रादेशिक अस्पतालको नर्सिङ स्टाफ। म चाहिँ 113 नम्बर गाइनोकोलोजिकल डिपार्टमेन्टमा चाहिँ कार्यरत छु अहिलेसम्म चाहिँ। अनि यसमा चाहिँ आज यो गैडहवा गाउँपालिकामा राखिएको क्याम्पमा चाहिँ उहाँहरूले चाहिँ यो महिला सम्बन्धी, पाठेघर सम्बन्धी आङ खस्ने किसिमका रोगहरू समस्याहरूलाई पत्ता लगाउनलाई हामीलाई आमन्त्रण गरेर बोलाउनु भएकोमा एकदम खुसी छु। र अहिलेसम्म हामीले चेक गरेको, यहाँ चाहिँ चेक जाँच गरेको मध्ये चाहिँ हामीले लगभग 50वटा जति केस जाँच गरेर भ्याइसक्यौँ यति बेलासम्म चाहिँ।
त्यति बेलासम्म हामीले 3वटा चाहिँ आङ खसेको केसहरू भेटायौँ र पाठेघरको मुखको क्यान्सर हुन सक्ने सम्भावित केसहरू चाहिँ 4-5वटा केस भेटाइसकेको छौँ। त्यसले गर्दा यस्तो कार्यक्रमले गर्दा चाहिँ अब आउने दिनहरूमा चाहिँ महिलाहरूलाई हुने पाठेघर सम्बन्धी क्यान्सरको समयमा नै पत्ता लागेर समयमा नै उपचार पाएर यहाँको जनताहरूले, महिलाहरूले यस सम्बन्धी सेवा पाउँदाखेरि उहाँहरूको स्वास्थ्यमा चाहिँ सुधारको बाटोहरू खुल्ने चाहिँ देखिएको छ।
यो शिविरले महिलाहरूमा स्वास्थ्य सेवा पहुँच पुर्याउन र स्वास्थ्य समस्याको पहिचान गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ। यो शिविरले महिलाहरूको प्रजनन स्वास्थ्यको महत्त्वपूर्ण पक्षमा जनचेतना फैलाएको छ। भविष्यमा यस्ता कार्यक्रमहरूलाई निरन्तरता दिने योजना पनि राखिएको छ। यसले महिलाहरूको स्वास्थ्य सन्देशलाई अझै प्रभावकारी बनाउन मद्दत पुर्याउने आशा गरिएको छ।